BNP Media for unlimited entertainment and news.
राजधानीमा एक प्रेसमिट कार्यक्रम आयोजना गरी म यस्तो संसारमा बोलको गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ।
म त्यस्तो संसारमा पाइला बनाउँछु जहाँ कुनै दुःख छैन। म त्यस्तो मान्छेलाई आफ्नो बनाउँछु जसले मलाई धोका दिँदैन।
शान्तिप्रियको प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा अतिथिको रूपमा नेपाल बोलबमका एम्बेसडर सुनिल पटेलको उपस्थिति रहेको थियो। साथै कार्यक्रममा म्युजिक भिडियोका निर्देशक लच्छु गौतम र रोशन सापकोटा, मोडल मेघना मगर र मिन गुरुङको पनि उपस्थिति रहेको थियो। लच्छु गौतम र रोशन सापकोटाको संयुक्त निर्देशन रहेको उक्त म्युजिक भिडियोमा मेघना मगर र मिन गुरुङले फिचरिङ गरेका छन्। रूपेश परियारको शब्द सङ्गीत रहेको उक्त गीतको एरेन्ज रिदम कडेलले गरेका हुन्। म यस्तो संसारमा बोलको गीतको म्युजिक भिडियो छायाङ्कन ज्ञानेन्द्र शर्माले गरेका छन् भने सम्पादन विष्णु खड्काले गरेका हुन्। कार्यक्रममा उपस्थित प्रमुख अतिथि शान्तिप्रिय, निर्देशक लच्छु गौतम र मोडल मेघना मगरले आफ्नो भनाइहरू यसरी राखेका थिए।
यस वेल डान्स स्कुलको दोस्रो प्रेजेन्ट हो हाम्रो यो अहिले म यस्तो संसारमा पाइला बढाउँछु भन्ने हाम्रो अर्को अफिसियल म्युजिक भिडियो हो। सबैजनाले निकै नै टोटली डिफ्रेन्ट स्वाद पाउनुहुन्छ यो भिडियोदेखि, म त्यही भन्न चाहन्छु र हाम्रो सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सबैजना प्यारा के भन्छ साथीहरू, मेरो डान्स सेन्टरको भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्णहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र साथै हाम्रो यो सुटिङको टिमलाई सबैजनालाई नाम लिन म सक्दिनँ, सरी आउँदैन, याद छैन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै हो मेरो।
र आज विशेष गरेर यो प्रेस मिट हामीले म्युजिक भिडियोको किन राखेको छौँ भन्ने कुरामा चाहिँ अब नेपालमा म्युजिक भिडियोहरू एकदमै बढी नै अहिले आइरहेको सबै सायद चलचित्र पत्रकार साथीहरूलाई थाहा नै छैन। त्यसमा पनि हामीले चाहिँ अहिले केलाई जोड दिने एउटा कोसिस गरेका छौँ भने एकदम क्वालिटेड होइन। यो त हाम्रो मिडियामा आएको मेरो पहिलो म्युजिक भिडियो है, प्रेस मिट गरेर आएको चाहिँ मैले थुप्रै भिडियोहरू त हालेको छु, तर यो चाहिँ हाम्रो युनिटको चाहिँ पहिलो प्रेस मिट गरेर हालेको म्युजिक भिडियो र थोरै तर बेस्ट काम गरौँ भन्ने चाहिँ एउटा विचार बोकेर हामीले बरु सालमा एउटा दुईवटा होइन बढी नगर्ने तर राम्रो मात्रै भिडियोहरू लिएर आउने भनेर जसलाई चाहिँ अलिकति प्रेस मिट गरेर एउटा फिल्मी शैलीबाटै अगाडि जानुपर्छ भन्ने चाहिँ आवश्यक नेपालको कन्टेन्टमा देखेको छु मैले चाहिँ, किनभने अत्याधिक मात्रामा म्युजिक भिडियो आयो जसले गर्दा राम्रा मेकरहरूले एउटा ठाउँ पाइरहेको अवस्था छैन। त्यसलाई पनि विशेष जोड गरेर हामीले यो सिस्टम लागू गर्नुपर्छ भन्ने एउटा मानसिकता बोकेका छौँ। त्यो कतिसम्म सक्सेस हुन्छ त्यो चाहिँ भोलि देखिने दिन हो होइन, त्यसमा सबै सक्सेस हुन्छ भन्ने पनि छैन। र अर्को कुरा यो भिडियोको बारेमा म थोरै बोल्छु, धेरै बोल्न चाहन्न, टाइम छैन, हामीलाई भिडियो पनि हेर्नु छ हलमा गएर, त्यो सबैजना आत्तिरहेको अवस्था छ। यो चाहिँ मैले नेपालमा बनेका म्युजिक भिडियोभन्दा खतरा बनाएको छ चाहिँ म भन्दिनँ, कमन सबै भिडियोहरूको लेभलको एउटा राम्रो लेभलको बनाएको छु। केही फरक तपाईँहरूले पक्का पनि पाउनुहुन्छ, फरकपन चाहिँ केही दिन खोजेको छ भिडियोमा, तर अरूभन्दा अलग्गै छ अथवा छुट्टै छ, धेरै फरक छ, खत्रै छ भनेर म भन्न सक्दिनँ। कमन तर मेहनत गरेर बनाइएको छ र धेरै ब्युटिफुल बनाउने कोसिस चाहिँ गरेका छौँ यो भिडियो। र यसमा अब तपाईँहरूले हाम्रो युनिटको नाम अगाडि पोस्टरमा छ होइन, म तपाईँहरूले पोस्टरबाट नामहरू लिन सक्नुहुन्छ, त्यहाँ हामी काम गर्ने पर्दा पछाडिको पर्दा अगाडिको साथीहरूको। र यसमा विशेष गरेर अब हाम्रो नयाँ कलाकारको डेब्यू हुँदैछ, यो पनि तपाईँहरूलाई जानकारी गराउँ। हाम्रो मिन गुरुङ जो चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ पहिलोचोटि यो म्युजिक भिडियोबाट डेब्यू हुने अवसर पाउनु भएको छ र उहाँ पनि डेब्यू भएर चाहिँ अहिले मिडियामा आउनु भएको छ। अब यो उहाँलाई पनि अहिले बोल्ने क्रममा उहाँले आफ्नो बारेमा बोल्नुहुन्छ। र नयाँ कलाकारहरूमा उहाँले नयाँ भए पनि एकदमै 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 राम्रो काम गर्नुभएको छ। मलाई चाहिँ कस्तो भने पुरानै कलाकारसँग काम गरेको जस्तो मलाई चाहिँ फिल भयो। प्लस युनिटमा अब सबै साथीहरूले मेकअपदेखि हाम्रो प्रोडक्सन म्यानेजरदेखि लिएर एडिटिङदेखि लिएर सबै साथीहरूले धेरै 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 नै सहयोग गर्नुभएको छ, सबैलाई thank you भन्न चाहन्छु।
म्युजिक भिडियोको उत्पादन एकदम बढेको छ। नेपाली गीत सङ्गीत जसरी फस्टाइरहेको छ, प्रविधिको प्रयोगसँगै म्युजिक भिडियोहरू उत्तिकै प्रश्रय पाइरहेको छ। निर्देशक समेत रहेकी लक्षु गौतमले र रोशन सापकोटाले जुन म्युजिक भिडियो तयार पार्नुभयो त्यसलाई म सर्वप्रथम सफलताको शुभकामना दिन चाहन्छु। भिडियो मैले हेरि पनि सकेँ। जति गीतले माग गरेको हो, सङ्गीतले माग गरेको हो, त्यसअनुसार एउटा राम्रो भिडियो तयार भयो जस्तो मलाई लाग्छ। तपाईँहरूले पनि एकछिनमा हेरिहाल्नुहुन्छ। उनी आफैले पनि भनिसकिन् कि यसमा त्यस्तो विशेष केही छैन, तर केही न केही नयाँपन पाउनुहुनेछ भनेर लक्ष्मीले पनि भनिसकेको अवस्थामा मलाई पनि लाग्छ कलाकारहरूले पनि राम्रो काम गर्नुभएको छ। त्यही अनुसार निर्देशकको कन्सेप्ट गीतमा आएको छ, मलाई त्यस्तो लाग्छ। गीत आजभोलि प्रविधिको प्रयोग सँगसँगै युट्युबमा आउँछ। युट्युबमा आजभोलि अर्ग्यानिक हेराइभन्दा बुस्ट गर्ने चलन बढ्दो छ। बुस्ट गरेर सङ्ख्या बढाउनुभन्दा हामी अर्ग्यानिक हिसाबले गीतलाई छोडिदिउँ। 1 लाख मात्रै भ्युवर्स भयो भने पनि त्यो सुपरहिट गीत हो भन्ने हामी बुझौँला बरु, त्यसो गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। चलचित्र, गीत, सङ्गीत सबै एकाअर्काका परिपूरक हुन्। त्यही अवस्थामा लक्ष्मण रोशन भाइले लिएर आएको यो म्युजिक भिडियोको फेरि मैले सफलताको कामना गरेँ। नेपाली गीत सङ्गीतलाई अझै उर्वर बनाउन अथवा नेपाली गीत सङ्गीतलाई अझै विकसित बनाउन, समृद्धि बनाउन र संरक्षण दिन अथवा प्रवर्धन गर्न, विकास गराउन म्युजिक भिडियोले पनि भूमिका खेल्छ र त्यो भूमिकामा हामी सबै त्यो कर्ममा लाग्न सक्यौँ भने त्यसले सफलता पाउँछ भन्ने मलाई लाग्छ। यस गीत सङ्गीतका सबै कलाकारदेखि गायक, सङ्गीतकार, गीतकार, भिडियो निर्देशक सबैलाई शुभकामना। गीतले सफलता पाओस्।